सबैका ढुकढुकी आजका प्रमुख अतिथि डाक्टर मोहन अधिकारीज्यू, विशिष्ट अतिथि डाक्टर निर्मला अधिकारीज्यू, ड्यासमा बस्नुहुने आदरणीय अतिथिगणहरू, व्यवस्थापन समितिका सदस्यहरू सरस्वती, गोकुल अनि निवर्तमान हाम्रो सीतारामजी, वर्तमान सरिताजी लगायत सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालयका सहायक प्रज्यू, आधारभूत तह प्रमुखज्यू, 11-12 तह प्रमुखज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, आजका हाम्रो यो सरस्वती पूजामा वाचन गर्नुहुने र पूजा सम्पन्न गर्नुहुने आदरणीय गुरुजी, समाजसेवी भानुजी र उपस्थित सम्पूर्ण अभिभावक एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रा लागि विद्यार्थीहरूको लागि महत्त्वपूर्ण दिन, शैक्षिक क्षेत्रमा लाग्नेहरूको लागि अक्षराम्भ सुरुवात गर्ने दिन र आजको दिन प्रण गर्ने दिन र यी सरस्वती माताले हामी सबैको कल्याण गरून्, शैक्षिक उन्नयनमा हामी सबैलाई अग्रसर गर्ने प्रेरणा प्रदान गरून् र यो आज विद्यालयले आयोजना गरेको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथिजीहरू र उपस्थित सम्पूर्ण भद्रजन विद्यार्थी भाइ बहिनी अभिभावकजीहरूमा म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यो विद्यालयको विगत धन्य धान्याञ्चल महायज्ञमा सर्वोत्कृष्ट चन्दादाता, प्रमुख चन्दादाता शेषकान्त अधिकारी परिवारजनबाट जुन यो विद्यालयलाई समर्पण गर्नुभयो र सोही दिनबाट दुर्गा माध्यमिक विद्यालयको नाउँमा शेषकान्त अधिकारी थपेर सोही दिनदेखि नै यो विद्यालयको नामाकरण श्री दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय रहन गयो। आज त्यही परिवारजनहरूबाट प्रमुख चन्दादाताका हाम्रा माइला सुपुत्र डाक्टर मोहन अधिकारी अमेरिकादेखि र उहाँको धर्मपत्नी आजको विशिष्ट अतिथि निर्मला अधिकारी, डाक्टर निर्मला अधिकारी उहाँहरू पाल्नु भएको छ। विद्यार्थीहरूको शैक्षिक उन्नयनमा प्रगति होस् र विद्यार्थीहरूले आर्थिक कमी कमजोरीका कारणले कोही पछाडि नपरुनु भनेर हरेक वर्ष वार्षिक परीक्षाफलमा प्रथम, द्वितीय र तृतीय हुने कक्षा 1 देखि 12 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई प्रति कक्षा 10,000का दरले रु 1,20,000 उपलब्ध गराउँदै आउनुभएको छ। आज सोही अनुरूप फेरि यो गएको शैक्षिक सत्र 2081 को पुरस्कार वितरण कार्यक्रम हामी यहाँ गर्न लागिरहेका छौँ। त्यसैले सभ्य र संयम भएर विद्यार्थीहरू अहिले पुरस्कार वितरण कार्यक्रममा जो जो हुनुभएको छ म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरू यसरी नै अब्बल भएर अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै।
मनाउने अवसर पाएको थिएँ। यति वर्षपछि यहाँ भाइ बहिनी छोराछोरीहरूलाई को बिचमा सरस्वती पूजा मनाउन पाउँदा साह्रै खुसी छु, हर्षान्वित छु। यस्तो अपर्च्युनिटी पाउनु हाम्रो लागि भाग्य हो। अब यहाँ मेरो स्वर्गीय पिताको नाम पटक पटक लिएको छ। हामी त्यो कुरामा गौरवान्वित छौँ भने जति बेला मेरो बुवा हुनुहुन्थ्यो उहाँको एउटै लक्ष्य थियो कि हामीले हाम्रो ठाउँलाई कसरी सहयोग गर्ने। हाम्रो आशा के छ भने हामी जस्तै अरू पनि दाताहरू यसमा आउनुहोस्, जोड्नुहोस्। यो हाम्रै प्रपर्टी हो, हाम्रै स्कुल हो। यो स्कुललाई अझै उन्नतिको बाटोतर्फ लैजान हामी प्रयास गरौँ, जसले गर्दा भोलि दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय नेपालकै सर्वश्रेष्ठ स्कुल बन्न सकोस्। हामी त्यसमा अझै लागिरहेका छौँ। हाम्रो पछाडि धेरै प्रोग्रामहरू अझै छन्, हामी अझै यसमा लागिपर्नेछौँ। अब हामीले यो चन्दा भनेको यो जस्ट सानो मात्रै हो, तैपनि हामीले हाम्रा भाइ बहिनीहरूलाई, बच्चा बच्चीहरूलाई इन्करेज गर्नलाई यसले तैपनि इन्करेज गर्छ कि पढ्नको लागि प्रेरणा दिन्छ कि भनेर एउटा सानो धनराशि मात्रै हो, यो कुनै ठुलो धनराशि त होइन, तैपनि हामीले प्रयास गरेका छौँ। अब हामी यसपछि जुन हुने प्रोग्रामहरू पछि हामी स्कुलमा डिस्कस गर्नेछौँ, यहाँको अध्ययनलाई, अध्यापनलाई कसरी राम्रो बनाउन सकिन्छ, यसलाई कसरी नेपालको उत्कृष्ट स्कुल बनाउन सकिन्छ। हामी धेरै लामो समयदेखि अमेरिकामा बसे तापनि बिस्तारै बिस्तारै नेपाल फर्कने क्रममा छौँ र पछि यही ठाउँमा आएर हामीले के गर्न सकियोस् भन्ने हाम्रो एउटा धारणा छ। म जन्मिएको यहाँ रामपुरमा हो, सायद सबै धेरैलाई थाहा होला। हामीले त्यहाँ अहिले एउटा अर्फनेज।
चलाइरहेका छौँ। त्यसमा अझै हामीले 10जना बच्चाहरू थप्दैछौँ, त्यसको लागि हामीले अझै प्रयास गरिरहेका छौँ। र यसरी नै यसै समाजमा बसेर, यही माटोमा बसेर हो, भलै हामी यसबाट अमेरिका गयौँ, बाहिर गयौँ, किन हामी जुन बेला यहाँ पढिरहेका थियौँ त्यति बेला त्यस्तो स्थिति थिएन कि हामी यहीँ कन्टिन्युएसन गरौँ, अब यसमा यहीँ शिक्षा आर्जन गरौँ भन्ने त्यो अवस्था थिएन। त्यस कारणले हामी बाहिरिन पर्यो। अहिले त्यो अवस्था यहाँ छैन। त्यही कारणले लाग्छ भाइ बहिनी सबैले त्यो अपर्च्युनिटी जुन यो देशमा छ, यो देशमा भएको अपर्च्युनिटीलाई आफैले क्याप्चर गरेर आफैले त्यसलाई जति सक्दो आफ्नो पासमा ल्याएर उन्नति गर्नेछौँ भन्ने मलाई आशा लागेको छ। र फेरि यो अपर्च्युनिटी दिएकोमा स्कुललाई र सम्पूर्ण अभिभावकलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यस्तै गरी सिर्जना पण्डित कक्षा 5बाट 3.94 जिपिए लिएर कक्षा प्रथम हुन सफल भएकी थिइन्। हार्दिक बधाई तथा शुभकामना।
ल धन्यवाद, बधाई बधाई, कङ्ग्रेचुलेसन,
यस्तै गरी कक्षा 7बाट शैक्षिक वर्ष 2081 सालको वार्षिक परीक्षामा प्रथम स्थान हासिल गर्ने सन्देश कार्की, जसको जिपिए रहेको छ 3.63।
बधाई छ।
यस्तै गरी द्वितीय स्थान हासिल गर्ने दिलसन अधिकारी, जसको जिपिए रहेको छ 3.58। यस्तै गरी तृतीय स्थान हासिल गर्ने प्रतीक पाठक, जसको जिपिए रहेको छ 3.56। प्रथम, द्वितीय, तृतीय विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा हार्दिक शुभकामना। यस्तै गरी कक्षा 8बाट प्रथम स्थान हासिल गर्ने रोशनी चेपाङ, जसको जिपिए रहेको छ 3.82। हाम्रो आधारभूत अन्तिम परीक्षा कक्षा 8बाट कक्षा 9मा जानुहुने रोशनी चेपाङ, जसको 3.82 जिपिए रहेको छ। यस्तै गरी द्वितीय हुने अस्मिता विक, जसको जिपिए रहेको छ 3.79। यस्तै गरी तृतीय हुने सुविसा ढकाल, जसको जिपिए रहेको छ 3.76। कृपया पुरस्कार ग्रहण गर्न अगाडि आइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। रोशनी चेपाङ, अस्मिता विक, सुविसा ढकाल। अस्मिता विक, सुविसा ढकाल। विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना। अभिभावक म केशव सरलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कक्षा 9बाट कक्षा 10मा जानुहुने आयुष भण्डारी प्रथम स्थान हासिल गर्नुभएको छ, जसको जिपिए रहेको छ 3.65। यस्तै गरी द्वितीय स्थान हासिल गर्ने सुमन चेपाङ, जसको जिपिए रहेको छ 3.60। त्यसै गरी तृतीय स्थान हासिल गर्ने कृष्ण लामिछाने, जसको जिपिए रहेको छ 3.454। प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने भाइ बहिनीहरूलाई हार्दिक बधाई। यस्तै गरी कक्षा 10बाट हाम्रो एसई परीक्षामा प्रथम स्थान हासिल गर्ने नरेश ओड, जसको जिपिए रहेको छ 3.73। यस्तै गरी द्वितीय स्थान हासिल गर्ने लक्ष्मी बस्नेत, जसको जिपिए रहेको छ 3.49। यस्तै गरी योगेन्द्र, तृतीय स्थान हासिल गर्ने योगेन्द्र मगर, जसको जिपिए रहेको छ 3.48। कृपया पुरस्कारको लागि हार्दिक अनुरोध गर्दछु। यसी उत्तीर्ण हाम्रा प्रथम, द्वितीय, तृतीय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई। यस्तै गरी हाम्रो कक्षा 11मा प्रथम स्थान हासिल गर्ने प्रकृति पौडेल, जसको जिपिए रहेको छ 3.87। यस्तै गरी द्वितीय स्थान हासिल गर्ने स्वेच्छा भट्ट, जसको भट्टराई स्वेच्छा भट्टराई, जसको जिपिए रहेको छ 3.83। त्यस्तै गरी तृतीय स्थान हासिल गर्ने सिर्जन खरेल, जसको जिपिए रहेको छ 3.77। विद्यार्थी लगायत आदरणीय अभिभावकज्यूहरू पनि पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिनुहोला। प्रकृति पौडेल, स्वेच्छा भट्टराई, सिर्जन खरेल।
हरि भाइ बधाई।
हाम्रो स्वेच्छा भट्टराईको अभिभावक आदरणीय यस विद्यालय समिति व्यवस्थापन समितिका सदस्य श्री गोकुल भट्टराई ज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। द्वितीय, यस्तै गरी कक्षा 12 मा प्रथम स्थान हासिल गर्ने अभिषा घिमिरे, अभिभावक सहित आइदिनु होला है कृपया। अभिषा घिमिरे, जसको जिपी रहेको छ 3.5। यस्तै गरी द्वितीय स्थान हासिल गर्ने पुष्पा न्युरे, जसको जिपी रहेको छ 3.48। यस्तै गरी तृतीय स्थान हासिल गर्ने स्वस्तिका लामिछाने, जसको जिपिए रहेको छ 3.36। कृपया पुरस्कार ग्रहणको लागि अभिभावक सहित अगाडि आइदिनुहोला। विद्यार्थीहरूलाई हार्दिक बधाई। आगामी दिनमा पनि उच्च सफलताको कामना सहित हाम्रा देशका एउटा असल कर्णधार बन्न सफल होऊन्। धन्यवाद। पुरस्कार वितरणमा।
सक्छौँ भन्ने उहाँको एउटा मनसाय थियो। मैले त्यो चाहिँ त्यसरी बुझेँ। उहाँप्रति यो सानो एउटा उहाँको एउटा भनाइप्रति मैले फेरि पनि उहाँलाई धन्यवाद दिनैपर्छ। र यस विद्यालयलाई कुन मुकामसँग पुर्याउनु पर्ने हो, उहाँको भोलिको दिनसम्म पनि भोलि अमेरिकाको बसाइ बिट मार्दै नेपालमै बसाइ गर्ने सिलसिलामा पनि उहाँले यस विद्यालयप्रति जुन एउटा नेपालको एउटा नम्बर 1 विद्यालयको रूपमा चिनाउनको लागि उहाँले मेरो अथक प्रयास रहनेछ, उहाँको एउटा चाहिँ धेरै चाहिँ मेरो सहयोग रहनेछ भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यो पक्कै पनि हामी सम्पूर्ण विद्यालय परिवारप्रति एउटा चाहिँ गर्वको विषय रहेको छ। एकदम हामी त्यस विषयमा हामी पक्कै पनि खुसी हुनेछौँ।